यदि मन्त्रीहरूको बीचमा नै बजेट बाँड्नु थियो भने संसदमा प्रस्तुत गर्ने काम नगरियोस् र यस्ता बजेटलाई खारिज गरियोस्।
रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई। भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए।
त्यो मन्त्रीले आफ्नो गाउँ हेर्ने, आफ्नो टोल हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो निर्वाचन क्षेत्र हेर्ने, आफ्नो जिल्ला हेर्ने।
त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ। त्यहाँ एमालेकरण गरिएछ, काङ्ग्रेसीकरण गरिएछ।
एउटा जीवी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन।
म कता कता सुन्छु शिक्षा मन्त्रीलाई काम गर्न दिइराखेका छैन। शिक्षा मन्त्रीलाई हामी सार्वजनिक रूपले भन्न चाहन्छौँ, हामी तपाईँको साथमा छौँ।
जीवी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले?
सरकारले नै भन्छ कि 100 जना मान्छे बेच्नै पर्छ। श्रम मन्त्रालयको कमाउ खाने भारो वैदेशिक रोजगार कम्पनी, वैदेशिक रोजगार कम्पनी खारिज हुनुपर्छ। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो।
सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो।
गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ? आज यो देश नेपाल ठुलो हो कि जीवी राई ठुलो हो? मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर, तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ।
अझ अधोगतितिर हामी गइरहेका छौँ। यो विडम्बनालाई कुन बिन्दुमा पुगेर हामीले सुधार्ने हो, बडा गम्भीर हुनुपर्ने अवस्था छ।
सम्मानीय सभामुख महोदय, यो विनियोजन शीर्षकमा छलफल हुँदाखेरि मैले चारवटा मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव दर्ता गराएको थिएँ। किन दर्ता गराएको थिएँ त्यसको बारेमा भन्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालय छ, तर स्कुलहरूबाट खेलकुद हराएको छ। हामी बच्चामा पढ्दाखेरि शारीरिक शिक्षा अथवा व्यायाम भन्थ्यौँ, या त क्लास स्टार्ट हुनु पहिलाको घन्टी हुन्थ्यो, त्यसपछि प्यारेड पिटी गरेर त्यसपछि हामी क्लासमा जान्थ्यौँ, या लास्ट घन्टी हुन्थ्यो। तर अहिले मेरै क्षेत्रमा धेरै सामुदायिक विद्यालय छैन। मैले त्यसकारण जब स्वस्थ शरीरमै स्वस्थ माइन्ड रहन्छ यो उखान छ र यथार्थ पनि हो। त्यसकारण त्यो स्कुलबाट किन हट्यो? दोस्रो कुरा, सामुदायिक शिक्षामा व्यवस्थापन समिति को जुन भूमिका आयो त्यसले पनि शिक्षा संयन्त्रलाई ध्वस्त गरिदियो। त्यसले कुनै पार्टीलाई फाइदा भयो होला, कुनै राजनीतिक दललाई फाइदा भयो होला, तर देशको शिक्षालाई फाइदा गरेन। म धेरै स्कुल र नमुना विद्यालयको नाउँमा र सिटिभिटीको नाउँमा अल्पत्र छ। म जब बनेको सिटिभिटी, जस्तै मेरै क्षेत्रमा एउटा सिटिभिटी पोलिटेक्निक छ, प्योर गभर्मेन्टको छ, तर कम्प्लिट भएको छैन। कसले कम्प्लिट गरिदिने? किनकि जब पुरै सेन्ट्रल गभर्मेन्टको छ, माने केन्द्र सरकारको छ, त्यो पनि होइन कि प्रदेश सरकारले बनाएको हो। यस्ता धेरै आयोजना नमुना विद्यालय, मैले मात्रै के आग्रह गर्न चाहन्छु कि आखिर हाम्रो शिक्षामा यत्रो बजेट भयो, यत्रो ठुलो इन्फ्रास्ट्रक्चर, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन। मलाई एउटा पूर्व शिक्षा सचिव हुनुहुन्छ, मेरो पर्सनल मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो कि मैले पढेको स्कुलमा जाँदाखेरि इन्फ्रास्ट्रक्चर राम्रो छ तर विद्यार्थी छैन, तर शिक्षाको दरबन्दी पर्याप्त छ। तर हामी त्यही तराईमा जान्छु, कहीँ 100 जना विद्यार्थीमा एउटा टिचरको दरबन्दी हुन्छ, त्यही पहाडमा 40 हुन्छ। यो रेसियो कसले मिलाउने काम हो? शिक्षा मन्त्रालयको होइन। दोस्रो कुरा, यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरिरहेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो। जुन देशको शिक्षा समाप्त हुन्छ, त्यसको गुणवत्ता समाप्त हुन्छ, त्यो देशलाई कुनै पनि भगवानले पनि बचाउन सक्दैन। नेपाललाई भगवान जतिसुकै पशुपतिनाथ हामी गुहारे पनि पशुपतिनाथले यो देशको शिक्षा हुनु, किनकि भएको त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ। त्यहाँ एमालेकरण गरिएछ, काङ्ग्रेसीकरण गरिएछ, विश्वविद्यालयकरण गरिएका छैन। हाम्रो देशमा 17वटा युनिभर्सिटी किन त्यसलाई किन नबन्द गर्ने? सेन्टर अफ एक्सलेन्स एउटा पनि देखाउँ, वर्ल्डको ऱ्याङ्किङमा 1000 भित्र पनि कुनै युनिभर्सिटीको नाउँ बताउँ। देश जम्मा 200-250 हुने र हाम्रो युनिभर्सिटीको स्थान 200-250 भित्रमा पनि एउटा देशमा त एउटा युनिभर्सिटी त यस्तो हुनु पर्यो कि कमसेकम वर्ल्ड ऱ्याङ्किङमा होस्। त्यस कारणले यो जुन शिक्षाको जुन माफियाकरण गरेको छ, शिक्षक व्यापारी भएछ, त्यो व्यापारी राजनीतिक भएछ। एकताका यही संविधान सभामा म पनि सदस्य थिएँ, जम्मै शिक्षाविदहरू प्राइभेट स्कुललाई यहीँ पैसा दिए दिए समानुपातिक सांसद भएको थियो, हामी त्यो पनि देखाएको थियौँ। त्यस कारणले शिक्षालाई गुणस्तर गरौँ, किनकि शिक्षा बिना कहीँ पनि हुँदैन। अहिले म कता कता सुन्छु शिक्षा मन्त्रीलाई काम गर्न दिइराखेका छैन। शिक्षा मन्त्रीलाई हामी सार्वजनिक रूपले भन्न चाहन्छौँ, हामी तपाईँको साथमा छौँ, हामी कुनै दल र नेतालाई चिन्दैन, हामी देश र जनतालाई चिन्छौँ। देश र जनताको अनुसार शिक्षाको गुणस्तर अगाडि बढ्नुपर्छ र त्यसमा शिक्षामा कुनै किसिमको राजनीतिकरण हुनु हुँदैन, कुनै किसिमको व्यवस्थापन समिति चाहिँदैन। व्यवस्थापन समिति दलको सङ्गठन निर्माण गर्ने एउटा थलो बनाएको छ, जो विद्यालयवाला अलग हुनुपर्छ। कुनै किसिमको ट्रेड युनियन चाहिँदैन, चाहे विद्यार्थीको युनियन होस् चाहे कर्मचारीको युनियन होस्, शिक्षामा चाहिँदैन, गभर्मेन्ट शिक्षामा चाहिँदैन। त्यस कारणले तेस्रो कुरा तपाईँलाई बताउँछु, श्रम रोजगार। कि हामी मान्छे बेच्नेको देशको रूपमा स्थापित गर्न चाहन्छौँ? रेमिटान्सबाट दुनियाँको कुनै पनि मुलुक बढेको छैन, लगानीबाट बढ्छ। रेमिटान्सको पैसा लगानीमा जाँदैन, डे टु डे खर्चमा हुन्छ, नन प्रोडक्टिभ क्षेत्रमा खर्च हुन्छ। यहाँ कृषि मन्त्री हुनुहुन्छ, संजोगले मधेसकै हुनुहुन्छ। के माथि मधेसमा एउटा कृषि कलेज या कृषि युनिभर्सिटी खोल्दाखेरि के पाप लाग्छ? देशको सम्पूर्ण कृषिको 17% भूभाग मधेसमा हुने, हार्डली 1-2% मात्र पहाडमा हुने, तर एउटा पनि कृषि कलेज नहुने, एउटा पनि रिसर्च सेन्टर नहुने, जो भए पनि त्यसलाई ध्वस्त गरिदिने। मेरै जिल्लामा एउटा, मेरो क्षेत्रमा त होइन त मेरै जिल्लामा छ बागवानी, त्यो रिसर्च सेन्टर छ, त्यसको कहाली लाग्दो अवस्था छ। नक्टाझिज कृषिको रिसर्च सेन्टर छ, त्यसको कहाली लाग्दो अवस्था छ। यहीँ नार्को छ, त्यसको जग्गा अरूले कब्जा गरिराखेको छ। एक त सम्पत्ति सुरक्षा हुँदैन, रिसर्च गरेर हाम्रो बाली नाली। दोस्रो कुरा मैले के माग्न गर्न चाहन्छु भने जतिलाई अनुदान दिनुहुन्छ, हिजोसम्म के कति लुट्यो त्यो मतलब छैन, तर यसपालिदेखि अनुदान वेबसाइटमा राख्न गर्नुहोस्, कुन किसानले पाएछ, कति पाएछ, के कारणले पाएछ। अनुदानको एउटा माफिया चक्र छ कृषि मन्त्रालयमा, त्यही एनजिओवालाले दिने। मैले आफै एउटा खेत यस्तो देखाएको छु कि एउटा एनजिओवालाले 50 लाख अनुदान पाए 10 कट्ठा केराको खेतीको लागि, र उसले चाहिँ लिजमा लिएर 2000को दरले 20,000मा खेत लियो, भाडामा केरा लगाएछ, तर 50 लाख पाएको केरा हेर्न पनि कहिले गएन। किसानले आजसम्म, मेरो क्षेत्र पुरै किसानै किसानको छ, तर आजसम्म कुनै किसान 1 रुपियाँको अनुदान पाएको मलाई थाहा छैन। म 4 चोटि सांसद भएँ, तर आजसम्म थाहा छैन कि कृषिको अनुदान कुनै किसानले पाएको छ। त्यसका अनुदान कुनै व्यक्ति, कुनै एनजिओ अहिले पनि अर्थमन्त्रीको मिलोमतोमा, व्यापारीसँग मिलोमतोमा, म नाउँ बताउन चाहन्छु, दफा 24 राखेको छ त्यो बजेट वक्तव्यमा, दफा 24 एउटा माफियाको लागि राखेको छ, कृषि माफियाको लागि राखेको छ। त्यो कृषि माफिया क्रिएट गरेर पार्टीको चन्दा लिएर यो बजेट यहाँ नगरौँ, त्यसको लागि म खर्च कटौती पेश गरेको छु। बजेट जनता र सरकारले जनताको लागि हुनुपर्छ, विकासको नाममा हुनुपर्छ। जुन देशको 15 खरब जेनरल एक्सपेन्डिचर छ, साधारण खर्च छ, त्यो देशमा विकास हुन्छ। त्यसलाई कम गर्नको लागि यो विभिन्न तहमा जुन ओभरल्यापिङ छ, त्यही कुरा स्थानीय तह पनि गर्ने, त्यही कुरा प्रदेशले पनि गर्ने, त्यही कुरा केन्द्रले गर्ने, यसको लक्ष्मण रेखा किन्नु पर्यो। किनकि एउटै योजनामा तिनटै बजेट खाने कहिले काहीँ खोज्छ। त्यस कारणले मैले त्यसै कारण भनेको छु कि यो बजेट कटौती गरेर जब जनताको फाइदै हुँदैन, जनताको विकास निर्माण हुँदैन, देशको जिडिपी ग्रोथ हुँदैन, यसलाई 1 रुपियाँ जब काम गरियोस्। साथसाथै हामी रात दिन हाम्रो लेबरहरू, श्रमिकहरू विदेशमा काम गर्छ, जसको रेमिटान्सबाट हामी विदेशबाट महँगो महँगो सामान मगाएर खाइराखेका छौँ, तर उनीहरूको अवस्था के छ त्यसको मोनिटर भइरहेछ। दिनमा हामी दुई चारवटा मेरै क्षेत्रको पैरवी गर्नुपर्छ, फलानुको बढी पुऱ्याइदिनु, फलानुलाई।
मान्य सदस्य समय घटाउनुहोस्।
1 मिनटमा सकाए अनुरोध गर्छु, किनकि यो जुन मेन पावर कम्पनी छ, वैदेशिक रोजगार कम्पनीलाई खारिज गरौँ। वैदेशिक रोजगार दुनियाँमा कहीँ पनि वैदेशिक रोजगार कम्पनी छैन नेपाल बाहेक। देशको स्टडी गरौँ कुन कुन देशमा वैदेशिक रोजगार कम्पनी छ। सरकारले नै भन्छ कि 100 जना मान्छे बेच्नै पर्छ, किन 100 जना बेचेन भने उसको लाइसेन्स रिन्युअल हुँदैन। 100 जना बेच्ने त्यो वैदेशिक रोजगार कम्पनी, एउटा पूर्व श्रम मन्त्रीजी मलाई आँखा तरेर्दै हुनुहुन्छ, त्यो होइन, श्रम मन्त्रीलाई कमाउ खाने भारो वैदेशिक रोजगार कम्पनी, वैदेशिक रोजगार कम्पनी खारिज हुनुपर्छ। किनकि 100 जना जुन बेच्ने लाइसेन्स रिन्युअल गर्ने प्रवृत्ति छ, त्यो मान्छे बेच्ने, त्यसले नेपालमा मान्छे रहन दिँदैन र नेपालको विकासमा कहिले पनि टेवा पुग्दैन र उनीहरूको बिरामी अवस्थामा नेपालमा बस्नुपर्छ। पठाउँछ यहाँ कि इन्डोर काम मिल्छ, जाँदाखेरि त्यहाँ ज्यामीको काम गराउँछ, आउटडोर गराउँछ, 46 डिग्री। एउटा काम एग्रिमेन्ट गराउँछ, अर्को गर्छ, उसले त्यहाँ बाप बाप चलाउँछ, 3 लाख 4 लाख रुपियाँ ठगी गरेर आउँछ र सबै यस्ता विकृति विसङ्गति दलहरूको छायामा हुर्किराखेका हुन्छ। त्यस कारणले यो वैदेशिक रोजगार कम्पनी हरेक पार्टीको किन हुनु पर्यो? प्रोफेसनल संस्था हुनु पर्यो नि।
माओवादीको वैदेशिक रोजगार सङ्घको छुट्टै छ, काङ्ग्रेसको छुट्टै छ, एमालेको छुट्टै छ। त्यो जुन पार्टीकरण गरेर देशलाई त्यसै गरौँ न, यति गाउँपालिका यो पार्टीको, यति गाउँपालिका यो पार्टीको, यति पैसा यो पार्टीको, यति यति अनुसार विकास गर्नु, त्यो सिस्टम हो। त्यो त गभर्नेन्सको सिस्टमको सबभन्दा वाहियात, सबभन्दा वर्स रूप हामी नेपालमा गरिरहेको छौँ। त्यस कारणले म अन्तमा अनुरोध गर्न चाहन्छु कि बजेटको सही सदुपयोग भन्यो भने जब मन्त्रीजीहरू आफैमा बजेट बाँड्छ भने यो संसदहरूको के बस्न के जरुरी?
मान्य सदस्य, समय सकियो।
मेरो क्षेत्रमा एउटा पनि बजेट परेको थिएन, मैले किताब पढिसकेँ। त्यस कारणले म प्रधानमन्त्रीलाई सभा मार्फत भन्न चाहन्छु, यदि मन्त्रीहरूको बिचमा नै बजेट बाँड्नु थियो भने संसदमा प्रस्तुत गर्ने काम नगरियोस् र यस्ता बजेटलाई खारिज गरियोस्।
बजेटमा पनि सरकारको नीति र कार्यक्रममा पनि यो कृषि दशक भनिएको छ, तर कृषि दशकैमा मल खादमा अनुदान कटौती भएको छ र मल खाद पाइरहेको छैन र युरिया डिएपी पोटासको फ्याक्ट्री बनाउने कुनै जिकिरै छैन। अनुदान पनि सबै भ्रष्टाचार भएको छ, उत्पादनमा अनुदान दिनुपर्ने आवश्यकता छ र विद्युत महसुल जुन कृषि मिटरमा लाग्छ त्यो मत्स्य पालन र पोल्ट्री फार्मलाई पनि दिनुपर्ने आवश्यकता छ। अर्को कुरा, यो प्रहरी सेवामा जुन एसएसबीको बढुवाको कुरा धेरै चर्चामा आएको छ, कनिष्ठलाई वरिष्ठ, वरिष्ठलाई कनिष्ठ बनाउने कामहरू भइरहेको छ। यस्तो भयो भने प्रहरी सेवामा प्रहरीहरूको मनोबल घट्छ र आवश्यक पक्कै त्यो देशको हितको लागि हुने छैन। धन्यवाद।
केही समय यता देशभरि हावाहुरीको कारणले गाउँ बस्तीमा घर टहरा र किसानहरूले लगाएको मकै, केरा, मेवा, फलफुल आदिहरू तहस नहस भएर समाप्त भएका छन्। ती जनता र किसानहरूलाई चाँडो से चाँडो राहतको उचित व्यवस्था गर्न सरकारलाई सँग म माग राख्दछु र साथसाथै देशभरिका किसानहरूको लागि पर्याप्त मात्रामा सहुलियत दरको मल उपलब्ध गराइदिनको लागि राप्रपा जोरदारसँग माग राख्दछ। र साथसाथै दुध किसानहरूले अहिलेसम्म 4 अरब रुपियाँ पाएका छैनन्। मकवानपुरको मात्र 50 करोड रुपियाँ बाँकी भएको हुनाले चाँडो से चाँडो ती किसानहरूलाई दुधको पैसा दिनको लागि सरकारसँग जोरदार माग राख्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, खास गरी यो सरकारी कार्यालयहरूमा सेवाग्राहीहरू जाँदा चाहिँ राम्रो व्यवहार नहुने, पहुँच पुगेका मान्छेहरूको काम हुने, रिश्वत बुझाउन सक्ने मान्छेहरूको काम हुने, अरूको काम नहुने, विशेष गरी महिला मान्छे, निमुखा विपन्न मान्छेहरूलाई असाध्यै ज्यादा हेप्ने, सरकारी कार्यालयले गरेको व्यवहारका कारणले धेरै युवाहरू निराश भएको स्थिति छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, सेवाग्राहीले लगेको काम सेवा केन्द्रले किन नगरेको हो? काम नभएको कारण खुलाएर सेवा केन्द्रले लिखित रूपमा जवाफ दिने अनिवार्य व्यवस्था गरौँ। सबै सरकारी कार्यालयले सेवाग्राहीको काम कुन कानुन नमिलेको कारणले, के कानुनी समस्या भएको कारणले काम नभएको हो, लिखित रूपमा अनिवार्य जवाफ दिने व्यवस्था गरियो भने भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ। सरकारी सेवा केन्द्रले सेवाग्राहीहरूलाई सुलभ रूपमा सेवा सुविधा उपलब्ध गराउन पनि सक्छ, सरकारको प्रभावकारिता पनि देखिन्छ। त्यसैले अनिवार्य रूपमा लिखित जवाफ दिनुपर्ने व्यवस्था गर्नका निम्ति सबै सरकारी कार्यालयहरूमा त्यो व्यवस्था गर्नका निम्ति सभामुख मार्फत म सरकारको।
शिक्षा मन्त्रालय अन्तर्गतका केही शीर्षकहरूमा खर्च कटौतीको प्रस्तावसहित म उपस्थित भएको छु। विशेष गरी हाम्रो बजेटको प्रवृत्ति दिन प्रतिदिन चालु खर्च बढ्ने, पुँजीगत खर्च घट्ने यो क्रम चलिरहेको सन्दर्भमा फजुल खर्चहरू घटाउनुको सट्टा अनावश्यक खर्चहरू, अनावश्यक शीर्षकहरू थप्नुको सट्टा घटाएर हामीले पुँजीगत खर्चमा फोकस हुनुपर्ने, देशको विकासलाई, समृद्धिलाई गति दिनुपर्ने अवस्थामा मैले शिक्षा मन्त्रालय अन्तर्गतका शीर्षकहरू 35 0 0 0 0 1 1, त्यसै गरी 113 र 21 142 तीनटा शीर्षकहरू एकै प्रकृतिका र एकै अर्थ लाग्ने खालको एकै प्रकारको खर्चको बोक्ने खालको भएको कारणले कटौतीका निम्ति प्रस्ताव गरेको छु। यो एउटा सिम्बोलिक साङ्केतिक खर्च कटौतीको प्रस्ताव पनि हो। यसले के कुरा बोक्छ भने अरू मन्त्रालयका शीर्षकहरू पनि यसरी नै फजुल खर्चमा आधारित छन् भन्ने यसले अर्थ बोक्छ, यसले प्रवृत्ति बोक्छ। त्यस कारणले म सबैभन्दा पहिले यसमा खर्च कटौती होस्, सम्मान्य सभामुखज्यू मार्फत सरकारले यसको सुनवाई गरोस्, हामी सांसदहरूले पनि मेरो प्रस्तावलाई गम्भीरतापूर्वक लिनुहोस् र यो पारित गर्ने खर्च कटौतीको प्रस्ताव पारित होस् भन्ने म प्रस्ताव गर्न चाहन्छु। 39मा अन्य भत्ता भनिएको छ, शीर्षक नम्बर 39, अगाडिको लामो अङ्क मैले भनिनँ। त्यसैगरी 42मा पदाधिकारी अन्य सुविधा भनिएको छ। त्यसैगरी 49मा पदाधिकारी अन्य भत्ता भनिएको छ। यो तिनटैको भाषा, प्रवृत्ति, लक्ष्य, लक्षण सबै एकै प्रकारको छ। यो विगत वर्षहरूमा 79-80मा यो 2 लाख थियो, 36 लाख हुँदै अहिले 46 लाख पुर्याइएको छ। त्यसैगरी दोस्रो शीर्षक पदाधिकारी अन्य सुविधामा 0 थियो, छँदै थिएन 79-80मा, अहिले 1 लाख व्यवस्था गरिएको छ, जुन शीर्षकको जरुरी नै पर्दैन। त्यसैगरी पदाधिकारी अन्य भत्तामा 79-80मा 27 लाख थियो भने अहिले 29 लाख पुर्याइएको छ। यसका लागि यो खर्च कटौती होस् भन्ने म प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। अब समग्रमा मैले यसपटक सैद्धान्तिक छलफलमा पनि भाग नलिएको, त्यो सँगै यसै मेसोमा मैले आफ्नो प्राप्त गरेको समय सभामुखज्यूले निर्धारण गर्नुभएको समयमा केही विषयहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। वास्तवमा हामी कहाँ दोहोऱ्याइ तेह्र्याइ यो शब्द आउने गर्छ कि सिद्धान्तको रङ खैरो हुन्छ र व्यवहारको रङ हरियो हुन्छ। यो हामी हाम्रै व्यवहारमा देखाउँछौँ, हाम्रै औपचारिक व्यवहारमा देखाउँछौँ, हाम्रै शासकीय व्यवहारमा देखाउँछौँ। यो कुराले हामी प्रगतितिर गइरहेका छैनौँ, अगाडि बढिरहेका छैनौँ। दिन प्रतिदिन अझ क्षयीकरणतिर, अझ अधोगतितिर हामी गइरहेका छौँ। यो विडम्बनालाई कुन बिन्दुमा पुगेर हामीले सुधार्ने हो, बडा गम्भीर हुनुपर्ने अवस्था छ। मैले आज छलफल गर्ने भनिएका तीनवटै मन्त्रालयका बारेमा पहिले समग्रतामा केही आग्रह गर्न चाहन्छु। जस्तो हामीले भन्ने बेलामा दिगो विकासको लक्ष्य भन्छौँ र विश्वव्यापी हाम्रा प्रतिबद्धताहरू, विश्वव्यापी हामीले राखेका विषयहरूलाई दिगो विकासको लक्ष्य एसडिजी भन्ने गर्छौँ र 30सम्म त्यसमा पुग्ने हाम्रो टार्गेट छ। त्यसैगरी 15औं पञ्चवर्षीय योजना समाप्त भएको छ र 16औं पञ्चवर्षीय योजनाको पूर्व सन्ध्यामा छौँ। अब हामी 16औं पञ्चवर्षीय योजनामा प्रवेश गर्ने अवस्थामा छौँ। अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकता, त्यसका आफ्ना सिद्धान्त र प्राथमिकताहरू पनि हामीले सदनमा छलफल गऱ्यौँ। त्यसैगरी राष्ट्रपतिले सम्बोधन गर्नुभयो सरकारको नीति तथा कार्यक्रम, त्यसपछि अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट हेर्दा यसका बीचमा तादात्म्यता देखिँदैन। नीति तथा कार्यक्रमले बोकेका यसभित्र भएका भावहरू, यसका अभिव्यक्तिहरू र यसले अझ बोकेका केही स्पेसिफिक नाराहरू, ती केवल नारामा मात्रै सीमित भए। बजेट निर्माणका क्रममा यो सबै कुरालाई छोडेर हामी के गर्न थाल्यौँ भने मन्त्री, त्यो पनि त्यस्तो मन्त्री कि ठुलो बजेट बोकेको मन्त्रालयको मन्त्री, त्यो मन्त्रीले आफ्नो गाउँ हेर्ने, आफ्नो टोल हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो निर्वाचन क्षेत्र हेर्ने, आफ्नो जिल्ला हेर्ने, यो प्रवृत्ति चाहिँ यसपटकको बजेटमा झन् ह्वात्तै बढेर गएको हामीलाई अनुभव भएको छ। र केवल त्यो मात्रै होइन, हामीले विगतदेखि पनि दोहोऱ्याएर यो अब गर्न हुन्न, सच्याउनु पर्छ भनिएको विषय भनेको ठुला नेताहरू भएका ठाउँहरूमा मात्रै बजेटहरू जाने, केही पार्टीका शीर्ष नेताहरू भएका ठाउँहरूमा मात्रै जाने र केही उच्च पदस्थ कर्मचारी जसले प्रभाव राख्नुहुन्छ उहाँहरूका मात्रै क्षेत्रमा बजेट जाने, जसले गर्दा हामीले संवैधानिक हिसाबले भन्ने गरेको समाजवाद उन्मुख अर्थ प्रणालीको कुरा होस् अथवा न्यायमा आधारित बजेट विनियोजनको कुरा होस्, समन्यायिक विकासमा आधारित बजेट विनियोजनको कुरा होस्, यसमा ठुलो व्यङ्ग्य भएको छ, ठुलो उपहास भएको छ। जति पनि विषयगत मन्त्रालयका हामीले बजेटका शीर्षकहरू हेर्दा एकैजना मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो जिल्लामा 203वटा योजना लिएर जानुभएको छ। मैले सरसर्ती हिजो गनेर हेर्दा यो विडम्बनाले हामी समन्यायिक विकासको हाम्रो कल्पना केवल कोरा कल्पनामा मात्रै सीमित हुन्छ भन्ने लाग्छ मलाई।
र हामी सांसदहरू, हामी जनप्रतिनिधिहरू चुनावका बेलामा हामी दिने जस्ता हुन्छौँ। हामीलाई खानेपानीको कुरा मागिन्छ, सिँचाइ, विद्युतीकरण, सञ्चार, स्कुल, कलेज, हस्पिटल सबै कुरा मागिन्छ। त्यो बेला हामी दिने जस्ता हुन्छौँ, हुन्छ यो पनि गर्छौँ त्यो पनि गर्छौँ भन्नुपर्ने नियतिबाट निर्वाचन लडेर हामी आएका हुन्छौँ। तर जब संसदभित्र आउँछौँ र सरकारले बजेट बनाउने बेला मन्त्रालयका ढोकामा पुग्छौँ, हामी माग्ने जस्तो भएर त्यहाँ प्रस्तुत हुन्छौँ। माग्दा पनि मन्त्रीहरूले, माग्दा पनि सचिवहरूले जहाँ जहाँ पुग्छौँ बडो निरीह भएर, बडो लाचार भएर हामीले आफ्ना आग्रहहरू, हाम्रा मागहरू राख्छौँ। र मन्त्रीहरू, सचिवहरू, सम्मान्य सभामुखज्यू, परपीडक जस्तो भएर हामी माथि यसो गर उसो गर, यति गतेभित्र इन्ट्री गरी भ्याउ, विभिन्न खालका कागजपत्र लिने गर्नुहुन्छ, तर त्यसलाई व्यवस्था गरेको देखिन्छ। त्यसैले आगामी दिनमा म यही बिन्दुमा उभिएर हामीले विगत वर्षमा पनि भनेका थियौँ, यदि यस्तै तरिकाको चाहिँ बजेट विनियोजन र योजना निर्माण हुने हो भने अघि नै माननीय अमरेश सिंहले भन्नुभयो जस्तो हामी सांसदहरूको यो प्रक्रियामा कुनै काम देखिँदैन। सांसदले के काम गर्ने हो भन्ने कुरामा हामी क्लियर हुन जरुरी छ। हामीले विधायकी मात्रै काम गर्ने हो भने यही संसदले सङ्कल्प गर्नुपर्छ कि अब हामी विकासका काममा लाग्दैनौँ। हामी निर्वाचनमा जाँदा निर्वाचन क्षेत्रहरूमा पनि हामीले आफ्ना मतदातालाई भन्न पाउनुपर्छ कि हामी विकासका काम गर्दैनौँ, हामी विधायकी काम गर्छौँ, हामी गुणस्तरीय नीति बनाउँछौँ, गुणस्तरीय कानुन बनाउँछौँ। हामीले बनाएको गुणस्तरीय नीति र कानुनले यो देश निर्माण गर्छौँ। विकासका योजना हाम्रो होइन भन्ने कुरा यही संसदले सङ्कल्प गर्नुपर्छ। होइन भने सांसद आत्मसम्मान गुमाएर लाचार भएर मन्त्री र सचिवका ढोकामा, योजना आयोगका ढोकामा पुगेर, विभाग विभागका ढोकामा पुगेर आफ्नो आत्मसम्मान गिराउनु पर्ने यो परिस्थिति, यो नियतिको अन्त्य गर्नुपर्ने सम्मान्य सभामुखज्यू मार्फत यो प्रतिनिधि सभाले यो प्रतिबद्धता लिनुपर्छ। म यो ठान्दछु। होइन भने हामी कुनै पनि हालतले अगाडि बढ्न सक्दैनौँ। म आग्रह गर्न चाहन्छु। आज आएका तीनटा चारवटा मन्त्रालयको हामीले छलफल गर्ने भनेका थियौँ। एकजना माननीय मन्त्रीको अनुपस्थितिका कारणले हामी तीनटा विषयमा मात्रै छलफल गर्दैछौँ, तीनटा मन्त्रालयमा मात्रै छलफल गर्दैछौँ। शिक्षा मन्त्रालयका बारेमा अरू धेरैजना प्रतिनिधि सभा सदस्यहरूले, मान्य सदस्यहरूले यहाँ राख्नुहुनेछ। मैले एउटा मात्रै कुरालाई फोकस के गर्न चाहन्छु भने हामीले विद्यालय शिक्षाको गुणस्तरलाई बढाउन सकेका छैनौँ, जसका कारणले माथिल्लो उच्च तहको शिक्षा र हामीले प्रतिस्पर्धी शिक्षा, विश्व अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्ने शिक्षा, त्यो शिक्षाको जग भनेको विद्यालय शिक्षा हो, अझ बाल शिक्षा हो। त्यसलाई हामीले राम्रो ढङ्गले डिल गर्न सकिरहेका छैनौँ। त्यसको विकल्प मैले पटक पटक यही सदनमा पनि उभिएर भनेको, हामीले आवासीय स्कुलको धारणामा, आवासीय स्कुलको कन्सेप्टमा जानु जरुरी छ। विगत वर्षहरूमा बजेट भाषण र नीति तथा कार्यक्रमहरूमा यो आवासीय विद्यालयका बारेमा एउटा कन्सेप्ट आउने गर्थ्यो। यसपटक त्यो कन्सेप्ट पनि हटाइएको छ। मैले यो आवासीय विद्यालय किन भनिरहेको छु भने एउटै जिल्ला भूगोलका हिसाबले एउटै पालिका ठुला ठुला पालिकाहरू छन्। मैले हुम्लाको नामखा भन्ने गाउँपालिकाको पटक पटक नाम लिने गरेको छु। 2420 वर्ग किलोमिटरको छ हुम्लाको नामखा भन्ने गाउँपालिका, 61वटा जिल्लाभन्दा ठुलो छ। मेरो आफ्नै गाउँपालिका पनि बाजुराको हिमाली 830 वर्ग किलोमिटरको छ, कतिपय जिल्लाभन्दा ठुलो छ। त्यहाँ जनसङ्ख्या छरिएको छ, भूगोल विशाल छ, जनसङ्ख्या छरिएको छ, भूगोल विशाल छ, त्यहाँ सबै सुविधाहरू सबै ठाउँमा पुर्याउन सम्भव छैन। त्यसका लागि आवासीय स्कुलहरू चाहिन्छन्। आवासीय स्कुल चाहिन्छ र हामीले वास्तवमा सम्माननीय सभामुखज्यू मार्फत माननीय शिक्षा मन्त्रीको ध्यान आकर्षणमा गर्न चाहन्छु कि वास्तवमा अहिले नेपालका गाउँहरूको शिक्षालाई सुधार गर्ने हो भने शिक्षकलाई पनि उसको घर पाइकबाट स्कुलमा लगेर केन्द्रित गर्ने, विद्यार्थीलाई पनि उसको घर पाइकबाट आवासीय विद्यालयमा लगेर केन्द्रित गर्न जरुरी छ। किनभने शिक्षकले पनि घरको कामका अतिरिक्त घरको कामका साथमा उसले विद्यालयको काम भ्याइरहेको अवस्था छ। यो राम्रो या नराम्रो के भन्ने, विद्यार्थीले पनि घरको काम र विद्यालयको काम गर्नुपर्ने अवस्था छ। त्यसै कारणले हामीले ठुलो भूगोल भएका पालिकाहरूबाट नामखाबाटै सुरु गरौँ। 2420 वर्ग किलोमिटर भएको त्यो पालिका नामखाबाट सुरु गरेर दोस्रो ठुलो, तेस्रो ठुलो, चौथो ठुलो, पाँचौँ ठुलो हुँदै आवासीय स्कुलको व्यवस्थापन गर्न सकियो भने अहिले छरिएर रहेका स्कुलहरूको खर्च पनि एक ठाउँमा आउने, त्यो खर्चले आवासीय स्कुलको व्यवस्थामा पनि पुग्ने, त्यो बाटो जाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा थियो। अरू धेरै विषयमा शिक्षाका बारेमा थुप्रै विषय छन्। शिक्षा, विद्यालय शिक्षाको विषय छ, उच्च शिक्षाको विषय छ, प्राविधिक शिक्षाको विषय छ, व्यावसायिक शिक्षाको विषय छ। यतापट्टि बजेटले जुन किसिमले केन्द्रित हुनुपर्ने हो केन्द्रित भएको देखिँदैन। केवल चालु खर्चमै अल्मलिएको, यथास्थितिमै अल्मलिएको, यो विगतमा जस्तो थियो जे थियो त्यही स्थितिलाई निरन्तरता दिन मात्रै खोजेको जस्तो, कुनै परिवर्तनको, कुनै विनिर्माणको त्यस्तो सम्भावना बोकेको जस्तो बजेट देखिएको छैन। म यो आग्रह गर्न चाहन्छु। दोस्रो, यो श्रम मन्त्रालय अन्तर्गत हामीले रोजगार सिर्जना गर्नुपर्ने, देशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने, देशमा भएको श्रम शक्तिलाई, विशेष गरी युवा श्रम शक्ति हाम्रो देशमा जुन जसलाई हामी डेमोग्राफिक डिभिडेन्ड, जनसाङ्ख्यिक लाभ लिन सक्ने यो समयमा छौँ हामी नेपालको, त्यो समय छ अहिले भनेर भन्ने गर्छौँ। तर श्रम शक्तिलाई हामीले देशभित्र रोजगारी दिने कुरा केवल नारामा मात्रै सीमित छ। हामीले कति लाखलाई रोजगारी दिने भनेका छौँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका कार्यक्रम मार्फत, तर ती कार्यक्रमहरू केवल झारो टार्ने प्रवृत्तिका छन्। तिनले न निर्माणको काममा योगदान गर्न सकेका छन्, न उत्पादनको काममा योगदान गर्न सकेका छन्, न प्राप्त रोजगारी प्राप्त गर्ने व्यक्तिले आफ्नो आय आर्जनलाई मजबुत बनाउन सकेको छ। केवल पकेट खर्चको रूपमा कति सदुपयोग गर्छ, कति दुरुपयोग गर्छ, काम परिणाम केही पनि आउँदैन। तर हाम्रो बजेटलाई हेर्दा हामी कता फोकस छौँ भने विदेशमा श्रम शक्तिलाई हामी फेरि पनि लैजाने, फेरि पनि विदेशमा श्रम शक्तिलाई बढीभन्दा बढी जानका लागि उत्प्रेरित गर्ने खालको हाम्रो बजेट आएको छ। त्यो आइसकेपछि, त्यो आउनुहुन्न भन्दिनँ म, अहिलेको परिस्थितिमा वैदेशिक रोजगारी पनि एउटा महत्त्वपूर्ण पाटो हो, तर त्यो आइसकेपछि वैदेशिक रोजगारीमा गएका रोजगार प्राप्त हाम्रा युवाहरू, हाम्रा वैदेशिक रोजगारमा गएका आप्रवासी श्रमिकहरूलाई उनीहरूको कसरी हामीले हक अधिकारलाई सुरक्षित गर्न सक्छौँ, त्यो विषयमा बजेटमा बोलिएको छैन। श्रम अदालतको स्थापना गर्ने कुरादेखि लिएर श्रम आयोगको स्थापना गर्ने र त्यसले ती श्रमिकहरू देशभित्रका अथवा देश बाहिरका श्रमिकहरूलाई न्याय दिने, उनीहरूको हक अधिकार सुरक्षित गर्ने विषयमा बोलेको देखिँदैन। त्यसैले बजेटमा यो कमजोरी छ भन्ने ठान्छु म। अर्को कृषि तथा पशुपक्षी मन्त्रालय, यसमा बजेट यसो हेर्दा ठुलो छ कि जस्तो देखिन्छ, तर कृषिलाई हामीले जसरी महत्त्व दिएका छौँ, हाम्रो नेपाल जसरी उर्वर जमिन भएको, यहाँ हरेक नेपालको हरेक भूभाग, हिमाल, पहाड, तराई, मेची, महाकाली सबै भूभाग उर्वर छ। यसको उर्वरतालाई हामीले अधिकतम उपयोग गर्ने हो भने हामी कृषिबाटै धेरै माथि पुग्न सक्छौँ। हामीले कृषि जो आयातमा आधारित हुनुपर्ने अवस्था सिर्जना भएको छ, यसलाई निर्यातमुखी बनाउने, हाम्रा उत्पादनलाई हामीसँग जोडिएका ठुला ठुला देशहरूमा हामीले निर्यात गर्ने त्यो बाटोबाट जानुपर्नेमा हामीले त्यता फोकस हुन सकिरहेका छैनौँ र यो माटोको, यो पानीको, यो उर्वरताको हामीले उपयोग गर्न सकिरहेका छैनौँ। त्यो दिशामा बजेट केन्द्रित भएको देखिँदैन। बजेटले मुख्य गरी कृषि मन्त्रालयसँग सम्बन्धित बजेट तीनटा कुरामा मात्रै घुमेको देखिन्छ। एउटा रासायनिक मलका सम्बन्धमा, रासायनिक मलको बजेट हेर्ने हो भने समग्र बजेट 26 अर्ब 81 करोडको कृषि तथा पशुपक्षी मन्त्रालयको बजेटमा 55-60% हामीले यो मलमा मात्रै, रासायनिक मलमा मात्रै छुटाएका छौँ र त्यो रासायनिक मललाई बिस्तारै जैविक मलतिर, प्राङ्गारिक मलतिर र हामीले अर्ग्यानिक खेती गर्ने नेपाल जस्तो एउटा उर्वर ठाउँ, एउटा भर्जिन ठाउँ, यो ठाउँबाट हामीले प्राङ्गारिक उत्पादन, अर्ग्यानिक उत्पादनलाई अगाडि बढाउने र यहाँको उत्पादन अरू देशहरूका लागि, अरू ठाउँहरूका, अरू समाजका लागि यो महत्त्वको हो भन्ने दिशातिर हामी गएको देखिँदैन। र तीनटा कुरा मैले दोहोऱ्याउन खोजेको, एउटा कृषि बिमा अहिले पनि हामीले यसलाई राम्रो गराउन खोजेका छौँ तर विवादास्पद छ। अहिले पनि कृषिको अनुदान राम्रो बनाउन खोजेका छौँ तर पनि विवादास्पद छ, यसले राम्रो प्रतिफल दिन सकिरहेको छैन। र कृषि मलका बारेमा पनि मल कारखाना स्थापनाका कुरा पटक पटक प्रतिबद्धताको रूपमा आउँछ, तर हामीले त्यो अनुसारको प्रतिबद्धता अनुसारको बजेट बनाउन सकेका छैनौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यही कमी कमजोरीहरू र आगामी दिनमा यी कमी कमजोरी सच्याउने बाटोमा सिङ्गो प्रतिनिधि सभा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सदस्य ज्ञानबहादुर शाही संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो एउटा कथन छ संस्कृतमा, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछिरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत, सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेको छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनेट, 4 मिनेट, 2 मिनट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, white body, Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वत्र सार्वजनिक छ।
मान्य सदस्य समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्मान्य सभामुख महोदय। बोल्न दिएको।
मान्य सदस्य।
सभामुख महोदय, म अलिकति 2-4 मिनट समय बढी चाहन्छु, मेरो विषय त्यस्तै छ, किनभने पछि उठाउँदा विशेष समयमा उठाउँला भन्ने लागेको थियो, विशेष समय नरहेको कारणले यो अलि सामयिक महत्त्वको विषयको भएर म उठाउन जाँदैछु। यो भारतमा चुनाव भइरहेको बेलामा मैले 2014, 2019 र 2024 का कङ्ग्रेस आई र भारतीय जनता पार्टीको घोषणापत्र र त्यसमा पनि खास गरेर परराष्ट्र नीति सम्बन्धी प्रावधानहरू हेरेँ र मलाई सबभन्दा दुईवटा कुराले एकदम खड्क्यो। एउटा कुरा, कङ्ग्रेस आईले योपालि 2024 को घोषणापत्रमा के लेख्यो भन्दाखेरि हामी नेपाल र भुटानसँग विशेष सम्बन्ध चाहन्छौँ, नेपाललाई भुटानसँग राखेर नेपालसँग विशेष सम्बन्ध चाहन्छौँ भनेर आफ्नो घोषणापत्रमा लेख्यो। बीजेपीले 2014 को घोषणापत्रमा के लेखाएको थियो भने हामी अरू क्षेत्रीय सहयोग सङ्गठनका साथसाथै सार्कलाई पनि अगाडि बढाउँछौँ भनेर 2014 को घोषणापत्रमा लेखेको थियो। तर त्यसपछि आएर 2019 र 2024 को घोषणापत्रबाट सार्कलाई अगाडि बढाउने कुरालाई बिल्कुल हटाएको छ, साइलेन्ट बसेको छ। अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि भारतको नेपाल नीति प्रष्ट छ। कङ्ग्रेसले सुरुदेखि 1947मा भारत स्वतन्त्र भएदेखि कङ्ग्रेसको सरकारले नेपालसँग विशेष रिलेसनको, विशेष सम्बन्धको कुरालाई भन्दै आएको छ, जसलाई नेपाली जनताले बारम्बार अस्वीकार गरेको छ। बीजेपीले त्यो भनेको छैन, तर व्यवहारमा चाहिँ त्यही विशेष सम्बन्धकै कुरालाई व्यवहारमा चाहिँ त्यसैलाई कार्यान्वयन गरेको छ र कङ्ग्रेस आईले 3 चोटि, बीजेपीले एकचोटि गरेर 4 चोटि हामीलाई नाकाबन्दी लगायो। मैले जब एउटा त्यहाँको प्रमुख प्रतिपक्ष दल हुँदैछ कङ्ग्रेस आई योपालि झन्डै 100 सिट जितेको छ, त्यसले विशेष सम्बन्धको बारेमा आफ्नो घोषणापत्रमा लेखिरहँदा हाम्रो सरकारको धारणा के हो परराष्ट्र नीति सम्बन्धमा? भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। भारतलाई हेर्ने कसरी, भारतसँगको सम्बन्ध कसरी राख्ने, त्यहाँ बीजेपी आओस् कि त्यहाँ एनडिएको गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आईको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ। तर हाम्रो नेपालको भारत नीति के हो? त्यसैले मैले जान्न खोजेको कुरा के हो भन्दाखेरि सभामुख महोदय, यो दुइटै हेर्दाखेरि सार्क लथालिङ्ग भयो। सार्क मात्र होइन, सार्क युनिभर्सिटी जो दिल्लीमा छ त्यसको पनि सार्कको समयमा बैठक नबसेको कारणले त्यसलाई त विभिन्न देशहरूले बजेट दिनुपर्ने, बजेट टाइममा नसकेको कारणले दिल्लीमा रहेको सार्क युनिटी समेत आर्थिक कठिनाइले लथालिङ्ग हुने अवस्थामा पुगेको छ। सार्कको अध्यक्ष भएको नेपालले यो विषयमा इनिसिएसन लिनुपर्छ कि पर्दैन? यो विषयमा आफ्नो धारणा प्रश्न राख्नुपर्छ कि पर्दैन? सार्क काठमाडौँ सार्कको राजधानी हो, सार्क सचिवालय काठमाडौँमा छ, नेपालमा छ। त्यसैले यदि पाकिस्तान र भारतको विवादले पाकिस्तानमा सम्मेलन हुन सक्दैन, भोलि श्रीलङ्का र अरू कुनै देशको पऱ्यो भने कुनै देशमा हुँदैन भने नेपालले अघि बढेर भन्नुपर्छ सार्कको गतिविधिलाई रोक्न सकिँदैन। त्यस्तो कुनै देशमा विवाद आएको अवस्थामा हामी काठमाडौँमा सम्मेलन गर्छौँ, यो अधिकार ल्याऊ भनेर भन्नुपर्छ। भर्खरै प्रधानमन्त्री दिल्ली गएर आउनुभयो मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। आज उहाँले अखबारहरूमा हिजो आएर एयरपोर्टमा बोलेको कुराहरू मैले काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, नयाँ पत्रिकादेखि लिएर सारा पत्रिकामा हेरेँ, कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950को सन्धि त्यत्तिकै छ। भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। त्यसैले सभामुखज्यूबाट आज रुलिङ हुनुपर्छ। प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बीचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट। त्यसैले स्पष्ट रुलिङ होस्, प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा के के कुराकानी भयो, द्विपक्षीय हितका विषयमा कसरी ती कुराहरूलाई अगाडि बढाउने छलफल भयो, त्यो बारेमा प्रष्ट जानकारी दिनको लागि म रुलिङ होस् भन्ने आग्रहसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गोर्खा जिल्लाको चुन्नुब्री गाउँपालिका 7 का राप्के लामा, कर्मा छेदन लामा करिब 1.5 महिना पहिला चीनको स्वशासित क्षेत्र तिब्बतबाट फोन आयो र त्यहाँ समातिएका टिबेटनहरूबाट फोन गराइएको रहेछ चीन प्रशासनले। उहाँहरूलाई चीनतिर आउनलाई, तिब्बततिर आउनलाई चाहिँ आह्वान गरियो र उहाँहरू राप्के लामा र कर्मा छेदन लामा चाहिँ तिब्बतमा जानुभयो, त्यहाँ पक्राउ परे। यो हाम्रो सरकारलाई जानकारी छैन। उनीहरूको अवस्था कस्तो छ, कुन परिस्थितिमा जीवन गुज्रिरहेको छ, जिउँदै हुनुहुन्छ कि थाहा छैन। यसको लागि सरकारले के पहल गर्ने हो, म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। अर्को विषय छ, 2010मा अन्तिम पटक सर एडमन्ड हिलारी नेपाल आउनुभएको थियो। त्यति बेला उहाँले एउटा सनसनीपूर्ण अन्तर्वार्ता दिनुभएको थियो कि अब नेपालमा अब हिमालहरू आरोहण गर्दाखेरि पछाडि फर्केर उल्टो हिँडेर गर्नेछन् भनेर भन्नुभएको थियो। नेपालका हिमालहरू कहिले चुचुराहरू चाहिँ कुनै देशको नाममा स्थानीय सरकारले इङ्गित गरिदिएको हुन्छ, नामाकरण गरिदिएको हुन्छ। कतिपय अवस्थामा नेपाली नागरिकता बोकेर नेपाल सरकारले सम्मानका साथ 8-8वटा हिमाल आरोहण गर्ने अनुमति दिएका हुन्छन्। त्यसपछि लगत्तै विवादास्पद मानिसहरूले आफ्नो नागरिकता त्यागेर विदेशी नागरिकता ग्रहण गरेका हुन्छन्। यो विषय मैले निर्मल पूर्जाजीको विषयमा मैले यहाँ चाहिँ इङ्गित गर्न खोजेको हुँ। कहिले उहाँले आमा दबलमको चुचुरोलाई 102 केजीको कुवेती झन्डाले ढाक्नुहुन्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न देशमा यस्ता हरकतहरू तत्काल बन्द गर्नुपर्नेछ र हिमाल आरोहीहरूले उनीहरूको चालचलन, उनीहरूको दिमागी सन्तुलन त्यो सबै नाप हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसकारण मैले यहाँ सभामुख महोदय मार्फत सरकारलाई अघिल्लोचोटि यही सदनमा बोलेको फेरि पनि मैले विशेष ध्यान आकृष्ट होस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रघुजी पन्त। सर्वप्रथम मान्य सदस्य बद्रीप्रसाद पाण्डे, संक्षिप्तमा के कुरा हो राखिदिनुहोस्।
सम्माननीय सभामुखज्यू, अछाम जिल्लाको बयलपाटा अस्पताल 16 वर्षदेखि नेपाल सरकारसँगको सहकार्यमा न्याय हेल्थ नेपाल नामक संस्थाले व्यवस्थापन र सञ्चालन गर्दै आएको छ। अछामसहित बाजुरा, कालीकोट, मुगु, डोटी, दैलेख, हुम्ला जस्तो विकट जिल्लाहरूका एक वर्षमा करिब 1 लाख सेवाग्राहीले त्यहाँ निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने गर्छन्। करिब 800 जति मेजर सर्जरीहरू हुने गर्छ र 7-8 हजार जतिले माइनर सर्जरीको सेवा प्राप्त गर्दछन्। र यो अस्पताल अरू दृष्टिकोणले पनि आधुनिक किसिमले सञ्चालित छ। यसमा पेपरलेस सिस्टम छ। यसको EHR electronic health record सिस्टमबाट सञ्चालित छ। त्यसै गरी अर्को software ERMS electronic resource management system यसमा जडित छ, सफ्टवेयरको प्रयोग भएको छ। त्यसैले यसको एकाउन्टिङ सिस्टम, प्रशासनिक सिस्टम सबै पेपरलेसमा आधारित छ, जसका कारणले एउटा कार्ड बोकेको बिरामीले सबै सेवा प्राप्त गर्छ। सेवामा पारदर्शिता छ, आर्थिक पारदर्शिता पनि छ। यो अस्पतालले वार्षिक करिब 22.5 करोड खर्च गर्छ र त्यो पैसाबाट सबै बिरामीले निशुल्क सेवा प्राप्त गर्छन्। बिरामीले कुनै पनि प्रयोजनमा शुल्क तिर्नु पर्दैन। यो अत्याधुनिक किसिमले चलिरहेको अस्पताल, गुणस्तरीय सेवा प्रदान गरिरहेको अस्पताल, यसले विशेष गरी कोभिडको महामारीपछि अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्ने डोनेसन कम भयो, जसले गर्दा यसलाई चलाउन गाह्रो भयो भनेको कारणले सुदूरपश्चिम सरकारसँग यसको लागत साझेदारी भयो। लागत साझेदारीकै आधारमा 77-78 को बजेटमा 7 करोड, पछिल्लो वर्ष 8 करोड र त्यसपछि 79-80 को बजेटमा 9 करोड अनुदान प्राप्त भयो अस्पताललाई। तर 80 र 81 को बजेट भाषणमा प्रदेश सरकारले छुटाएन केही पनि। त्यसका निम्ति पटक पटक जनप्रतिनिधिहरूले, त्यहाँको व्यवस्थापनले प्रदेश सरकारसँग आग्रह गर्दा पनि वर्षभरिमा आर्थिक वर्षको बीचमा गर्न सक्छौँ भन्नुभयो। अन्ततोगत्वा गर्न नसकिने निचोडमा पुगेपछि त्यहाँ बडो कठिन अवस्था सिर्जना भएको छ। दुर्गम ठाउँमा 2 जना विशेषज्ञ डाक्टरसहित 9 जना डाक्टरहरू हुनुहुन्छ, 197 जना अरू स्टाफहरू हुनुहुन्छ। महिनौदेखि उहाँहरू तलबबाट वञ्चित रहनुभएको छ, जसका कारणले यो अस्पताल अब बन्द हुने अवस्थामा पुगेको छ। र यसपटक पनि सुदूरपश्चिम सरकारको बजेट 1 गतेका दिन, असार 1 गतेका दिन आउँदैछ। हामी सबै जनप्रतिनिधिले 81-82 को बजेटमा व्यवस्था गरिदिन आग्रह गरेका छौँ र आगामी वर्षको बजेटमा व्यवस्थापन गर्ने अनुदान दिने पुरानो लागत साझेदारीको प्रतिबद्धता अनुसार सरकारले व्यवस्थापन गर्ने भनेको छ। तर यसपटक यो असार मसान्तभित्रै यो आर्थिक वर्षमा यदि बजेट नहुने हो भने जुन क्षति घाटा भएको छ, ऋणमा चलेको छ, कर्मचारी र डाक्टरहरूले तलब खाएका छैनन्, त्यो टिम अब यस्तै हुने हो भने त्यहाँबाट हिँड्न खोजिरहेको छ। यो अवस्थामा म हिजो मात्रै हाम्रो संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल हुँदा स्वास्थ्य मन्त्रीले सकारात्मक जवाफ दिनुभएको छ। उहाँको जवाफ मात्रैले नपुग्ने जस्तो अनुभव भएपछि अर्थमन्त्री, प्रधानमन्त्री र सिङ्गो सरकारलाई यही आर्थिक वर्षभित्र कम्तीमा पनि 9-10 करोड विशेष अनुदानको व्यवस्था गरेर बयलपाटा अस्पताललाई सुचारू गर्न, अगाडि बढाउन र दुर्गम क्षेत्रका नागरिकहरूले प्राप्त गरेको सेवा सुविधालाई निरन्तरता दिन यो अस्पताललाई आगामी दिनमा पनि सञ्चालन गर्नका लागि वातावरण बनाउन सरकारसँग जोरदार माग गर्न चाहन्छु। सम्मान्य सभामुखज्यू मार्फत समयको लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
ल।
मान्य सभामुख महोदय, गएको बुधबार राति 12 बजे कमसेकम 150 किलोमिटरभन्दा बढीको स्पिडमा पर्सा जिल्लाको विभिन्न ठाउँहरूमा आँधी तुफान जस्तो अवस्था थियो, टोर्नाडो जस्तो नै थियो र त्यो आँधीको सँगसँगै पानी र असिना पनि थियो र त्यो आँधीले दर्जनौँ गाउँको सैकडौँ घरहरू उडाएको छ र साथै बालीनाली पनि नष्ट भएको छ, बगैँचा रुखहरू ढलेका छन् र बिजुलीको पोलहरू पनि ढलेका छन्, बाटोहरू बिजुली अवरुद्ध छ। र यसको लागि देशमा तीनवटा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। तर कुनै सरकारको पनि पीडितहरूलाई संवेदना दिन, क्षतिपूर्ति दिने, राहत दिने कार्य भएको छैन। म सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग आग्रह सम्माननीय सभामुख महोदय मार्फत गर्न चाहन्छु, त्यहाँ राहत पुगोस्, त्यहाँ क्षतिपूर्तिको व्यवस्था होस् र साथै मधेसभरि खानेपानीको सतह सुक्दै गएको छ, खानेपानीको धाराहरूमा पानी छैनन् र सरकारले, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारले त्यस सम्बन्धमा कुनै संज्ञान लिने गरेका छैनन् र स्थानीय निकायमा सम्पर्क गर्दा त्यहाँका स्थानीय जनप्रतिनिधिहरू सुन्दैनन् कुरा, जनतालाई राहत दिने व्यवस्था गर्दैनन्। प्रदेश सरकारको कानमा पनि कपास हालेर सुतेको छ र केन्द्र सरकारको पनि अवस्था त्यस्तै छ। सम्माननीय सभामुखले समय उपलब्ध गराउनु भएकोमा तत्काल व्यवस्था होस् भनेर, रुलिङ होस् भनेर आग्रह गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।